भूपेन्द्र बडवाल हत्या प्रकरणमा फरार इन्सपेक्टरका भाइ इटहरीबाट समातिएका छन्। कैलालीको लम्कीचुहा नगरपालिका 1 का 23 वर्षीय भूपेन्द्र बडवाल हत्यामा संलग्न रहेको आरोप लागेका मदन साई पक्राउ परेका हुन्। मदन प्रहरी इन्सपेक्टरका भाइ हुन्। उनलाई प्रहरी सुनसरी जिल्लाको इटहरीबाट पक्राउ गरेको बताएको छ। उनलाई केही बेरमा सार्वजनिक गरिने जनाएको छ। अघिल्लो साता युवाहरूको एक समूहले टिकापुरमा भूपेन्द्रको हत्या गरेका थिए। भूपेन्द्रको हत्याको कारण प्रहरी अझै पत्तो लगाउन सकेको छैन। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले घटनाबारे अनुसन्धान गरिरहेको छ। घटनामा संलग्न रहेको भनेर अहिले प्रहरीले 8 जनालाई नियन्त्रणमा लिएको छ। जसमध्ये हत्याका मुख्य योजनाकारको रूपमा भने उनकै मामा नवीन रावल पक्राउ परेका छन्। यो घटना झन्झन रहस्यमय बन्दै जाँदा प्रहरीले भने केही हदसम्म यस घटनामा सफलता प्राप्त गरेको छ। नवीन मुख्य योजनाकारको रूपमा सार्वजनिक हुँदा पनि उनलाई किटानी जाहेरी किन दिन सकिएको छैन भन्ने कुरा सबैको मनमा रहेको छ। भूपेन्द्रलाई उनका साथीले 40 पटक फोन गरेको कुरा सत्य रहेको प्रहरीले पनि खुलाएको छ। भूपेन्द्रकी आमाले भने दोषी जो कोही भए पनि कडा सजाय हुनुपर्ने कुरामा जोड दिएकी छिन्। भूपेन्द्र पनि ग्याङ लिएर हिँड्ने गरेको कुरा बाहिरिएको छ। उनकै यस मृत्युको घटनालाई लिएर केही दिन अघि एउटा सर्ट फिल्म पनि बनाइएको थियो। आखिर कहिले पाउँछन् त भूपेन्द्रले न्याय? यो प्रश्न सम्पूर्ण नेपालीको मनमा झुन्डिरहेको छ। दर्शकबिन, केही दिन यता भूपेन्द्र हत्याकाण्डमा प्रहरीको अथवा इन्सपेक्टरको भाइ पनि संलग्न भएको खुल्न आएको छ। आखिर वास्तविकता के हो त? अहिले प्रहरीसँगको मिलेमतो देखिएपछि झनै कैलाली तनावग्रस्त भएको छ। रातको करिब 8 बजेतिर आफ्नै साथीलाई के भयो भनेर घरबाट निस्किएका भूपेन्द्रलाई तिनी आफै साथीले सडकमा दौडाई दौडाई हत्या गरेका हुन्। भूपेन्द्र उनीहरूबाट भागेर बाँच्न निकै प्रयास गरे पनि उनी सफल हुन सकेनन्। उनलाई बीच सडकमा आफ्नै साथीहरूले खुकुरी प्रहार गरी हत्या गरेका हुन्। भूपेन्द्रलाई साथी दुःखमा छ भनेर घरमा नै साथी बोलाउन आएपछि उनी घरबाट गएको खुल्न आएको छ। तर उनलाई आफ्नै साथीले धोका दिएपछि उनको मृत्यु भएको छ। भूपेन्द्र केही दिनमा नै अमेरिका जाने तयारीमा थिए। अमेरिका जाने खुसीमा उनी साथीहरूसँग केही दिन यता सँगै खाने, सँगै घुम्ने, सँगै खेल्ने गर्नमै व्यस्त थिए। तर उनले त्यो खुसी भने पाउन सकेनन्। कैलाली जिल्लाको टिकापुर लम्कीचौवाका भूपेन्द्रलाई साथीहरूले नै घरबाट लिएर बाटोमा लगेर योजनाबद्ध तरिकाले हत्या गरेको खुल्न आएको छ। उनलाई 8 जना साथीहरूले मिलेर योजनाबद्ध तरिकाले हत्या गरेका हुन्। अहिले प्रहरी हत्यामा संलग्नलाई पक्राउ गरेको छ। प्रहरी स्रोतका अनुसार केही दिन अघि नेपाली सेनाका मेजर अशोकजङ शाहीलाई आक्रमण गर्ने समूहले नै भूपेन्द्रको हत्या गरेको जनाएको छ। टिकापुरको सिद्धार्थ होटल नजिकै उनीहरूको बीच झडप भएको र भूपेन्द्रको हत्या भएको प्रहरीले जनाएको छ। झडप हुने क्रममा पुगेको प्रहरीको टोलीले घाइते भएका भूपेन्द्रलाई टिकापुर अस्पताल पठाएको थियो। उनको टिकापुर अस्पतालमा उपचारका क्रममा नै उनको मृत्यु भएको प्रहरीले जनाएको छ। नवीन रावल र उनको प्रतिद्वन्द्वी जयेन्द्र शाहको समूहबीच एक अर्काको वर्चस्व स्थापित गर्ने सन्दर्भमा भूपेन्द्रको हत्या भएको प्रहरीको हालसम्मको छानबिनले देखाएको हो। मृतक भूपेन्द्रको परिवार चिसापानीका नवीन रावलको समूहले हत्या गरेको भन्दै नवीन सहित 16 जना विरुद्ध इलाका प्रहरी कार्यालय टिकापुरमा किटानी जाहेरी दिएको छ। किटानी जाहेरी परेका मध्ये 9 जना पक्राउ परेका छन् भने नवीन रावल सहितका 7 जना फरार छन्। फरार हुनेमा रावल विपक्षी समूहका जयेन्द्र शाह सहितका केही युवा पनि रहेको प्रहरी बताउँछ। पछिल्लो समय मृतक भूपेन्द्र भने नवीनको समूह छाडेर जयेन्द्रको समूहसँग नजिएका प्रहरीको भनाइ छ। प्रहरीका अनुसार हत्या भएको दिन भूपेन्द्र लम्कीकै दिपेश न्यौपानेसँग थिए।
कैलालीको भूपेन्द्र बडुवालको मृत्यु भएको आज 7 दिन पुगिसकेको छ।
दिउँसो दिपेश फुटबल खेल्न चिसापानी जाँदा भूपेन्द्र पनि गएका थिए र केही बेर बसेर हिँडेका थिए।
दर्शकबिन, 7 दिन पुगिसक्दा पनि अझै कैलालीका भूपेन्द्र बडुवालको हत्यारा अझैसम्म पत्ता लागेको छैन।
पछि भूपेन्द्रले दिपेशलाई आफूसँगै जिम गर्न बोलाए।
हत्याराहरूमध्ये कसैलाई त प्रहरीले नियन्त्रणमा लिइसकेको छ भने जुन खुकुरी हान्ने मुख्य हत्यारा हुन् उनलाई अझै पनि प्रहरीले पक्राउ गर्न सफल भएको छैन।
त्यसपछि उनीहरू भूपेन्द्रकै मोटरसाइकलमा आस्था होटलसम्म खाजा खान गएको प्रहरीले जनाएको छ। त्यसपछि केही बेर सम्पर्कविहीन भएका भूपेन्द्रले पछि दिपेशलाई आफूसँगै घरमा लिएर गए।
दर्शकबिन, प्रहरीले कस्तो किसिमले अनुसन्धान गरिरहेको छ? अहिले जुन मुख्य अपराधी हुन् जसले खुकुरी हानेका थिए तिनी अहिले कहाँ फरार अवस्थामा गएका छन्
साँझको खाना खाइसकेपछि उनीहरू
पहिले बसेकै ठाउँ आस्था होटलमा पुगे।
त? दर्शकबिन, पछिल्लो समयमा एकजना हत्यारा फेरि पनि पक्राउ परेका छन्।
आस्था होटलमा भूपेन्द्रलाई साथी कपिल श्रेष्ठको फोन आयो।
उनले बयान दिए अनुसार कस्तो किसिमको बयान दिएका छन्, उनको बयान र अरू हत्याराहरूको बयान मिल्यो कि मिलेन, यस विषयवस्तुमा पनि जानकारी गराउनेछौँ।
दिपेशले टिकापुरमा पत्रकारहरूसँग भनेका छन्, आस्थामा पुगेपछि कपिल दाईको फोन आयो। फोनमा उहाँले मलाई पुलिसले लखेटेको छ, बचाउन आइज भनेपछि दाई भूपेन्द्र र म त्यहाँबाट निस्कियौँ।
भूपेन्द्रले मामा मामा मलाई नमार्नुहोस् भनेका थिए। अन्तिम पल्ट उनी भूपेन्द्रका मामा कसरी परे, यस विषयवस्तुमा पनि जानकारी गराउनेछौँ।
मोटरसाइकलमा पेट्रोल नभएको बताएपछि कपिलले नै फोनबाट त्यसको व्यवस्थापन गरेको उनको भनाइ छ।
दर्शकबिन, यसभन्दा अगाडि भूपेन्द्र कुन ग्याङमा सामेल थिए, यस विषयवस्तुमा पनि जानकारी गराउनेछौँ।
कपिलले दिएको लोकेसनका आधारमा हिँडेका उनीहरूले कपिललाई भेट्न सकेनन्।
भूपेन्द्रको एक साता बितिसक्यो हत्या भएको, बल्ल बाहिरिएको छ नयाँ रहस्यहरू, यस विषयवस्तुमा पनि जानकारी गराउनेछौँ र राजनैतिक चलखेल पनि हुन थालेको छ, यस विषयवस्तुमा पनि जानकारी गराउनेछौँ।
आफूले भूपेन्द्रलाई नजान आग्रह गर्दा उनले त्यहाँ चिनेका मान्छे पनि भएकाले केही फरक नपर्ने विश्वास दिलाएको दिपेशले बताएका छन्।
दर्शकबिन, भूपेन्द्रले अन्तिम कल कसलाई गरेका थिए?
कपिलले पछि आफू शिव मन्दिर नजिकैको केराबारीमा रहेको बताए, तर त्यहाँ पुग्दा पनि उनी भेटिएनन्।
दर्शकबिन, भूपेन्द्रलाई लखेट्दाखेरि कसलाई फोन गर्दै भागेका थिए भूपेन्द्र, यस विषयवस्तुमा पनि जानकारी गराउनेछौँ।
त्यसपछि भूपेन्द्रले कपिललाई सिद्धार्थ होटल अगाडि आउन आग्रह गरे।
दर्शकबिन, भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। तपाईँका मनमा लागेका जिज्ञासाहरू तलको कमेन्ट बक्समा गइराख्न पनि नबिर्सनुहोला र हाम्रो च्यानल अर्घाखाँची मिडियासँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी छेउमा आएको बेलघन्टीलाई बजाई हामीसँग जोडिनुहोला।
हामी त्यहाँ पुग्ने बेला अगाडिको केराबारीमा केटाहरू जम्मा भइसकेका थिए। उनीहरूले हाम्रो पिछा गरे। भूपेन्द्र दाईको मामा घरमा पुग्ने बेला हामीलाई उनीहरूले छोपिसकेका थिए, त्यही आक्रमण गरे, दिपेशले भनेका छन्।
गत मंगलबार राति लम्कीचुहा नगरपालिका 1 का 22 वर्षीय भूपेन्द्र बडुवालको हत्या भएको थियो।
कुनै समूहमा नलाग्दा निशानामा परे भूपेन्द्र प्रहरीको अनुसार चिसापानीका नवीन रावल पहिलेदेखि नै लम्की, चिसापानी र टिकापुर क्षेत्रमा गुण्डागर्दी र आपराधिक गतिविधिमा संलग्न थिए र उनले आफ्नो समूह बनाएका थिए।
हत्यामा हालसम्म 9 जना पक्राउ परेका छन्। सुरुमा 8 जना पक्राउ परेकोमा आइतबार प्रहरीले थप एकजनालाई पक्राउ गरेको थियो। आरोपित पक्राउ परे पनि बडुवाल हत्याबारे कुनै गुन्थी पत्ता नलागेको कैलाली प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले जानकारी दिनुभएको छ।
भूपेन्द्र बडुवाल, जयेन्द्र शाह, कपिल श्रेष्ठ लगायतका युवाहरू नवीनकै समूहमा थिए।
अनुसन्धानका क्रममा प्रहरीले आइतबार लम्कीचुहा 5 का विकास खड्कालाई पक्राउ गरेको थियो।
केही समय अगाडि टिकापुरमा भएको एक विवादमा नवीनले जयेन्द्रलाई हपार्दै झापड हानेपछि जयेन्द्रले छुट्टै समूह बनाए।
अपराधीहरू समातिए पनि घटना के कारणले भएको भन्ने प्रष्ट भएको छैन। विष्टले भने अहिलेसम्म घटना अनुसन्धानकै क्रममा भएकाले सबै कुरा भन्न सकिँदैन।
नवीनले जयेन्द्रको समूहमा जानेहरूलाई सकेसम्म रोक्ने रणनीति अपनाएका थिए।
घटना अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्युरोबाट प्रहरी निरीक्षकहरूको नेतृत्वमा 2 जनाको टोली कैलाली पठाइएको छ।
भूपेन्द्रका बुबा डम्बर बडुवालका अनुसार नवीनले भूपेन्द्रलाई आफूसँग लाग्न दबाब दिँदै आएका थिए, तर भूपेन्द्रले आफ्नै कुनै पनि समूह नलाग्ने बताउने गरेका थिए।
सोमबार ब्युरोबाट टोली घटनास्थल प्रस्थान गरेको ब्युरोले जानकारी दिएको छ। हत्याको भोलिपल्ट गत बुधबार प्रहरीले 8 जनालाई पक्राउ गरेको थियो।
नवीनको समूहमा लाग्ने युवाहरूले अनिवार्य रूपमा नन्दु सरकार अङ्कित ट्याटु हान्नुपर्ने नियम पनि रहेछ।
पक्राउ पर्नेमा लम्कीचुहा नगरपालिका 3 चिसापानीका 24 वर्षीय महेश रावल, 20 वर्षीय आर्यन देवकोटा, 20 वर्षीय धीरज शाही, लम्कीचुहा नगरपालिका 1 का 22 वर्षीय कपिल श्रेष्ठ, 18 वर्षीय किशोर, टिकापुर नगरपालिका 1 का 23 वर्षीय परवीन रिमाल, 21 वर्षीय रोहित आले र 26 वर्षीय सोहन शाह थिए।
डम्बरले भने, भूपेन्द्रलाई पनि आफ्नो नामको ट्याटु हानेर आफूसँगै लाग्ने दबाब दिँदै आएका रहेछन्, तर उसले गुण्डागर्दी नगर्ने भनेपछि योजना बनाएर हत्या गरियो। नवीनले आफ्नो समूहमा नलागेमा सुट गरिदिने धम्की यसअघि पनि छोरालाई दिँदै आएको बाबु डम्बर बताउँछन्।
घटनास्थलबाट सुपप्र 01008 प 5565 नम्बरको स्कुटर र सुपप्र 01008 प 1072 नम्बरको मोटरसाइकल प्रहरीले नियन्त्रणमा लिएको थियो।
केही समयअघि नवीनको समूहले खुकुरी हानेर घाइते बनाएका लम्कीकै कमल शाहीको उपचारमा भूपेन्द्रले सहयोग गरेको कारण पनि उनी निशानामा परेको डम्बरको दाबी छ।
पक्राउ परेका 22 वर्षीय श्रेष्ठले बडुवाललाई राति 8 बजे घरबाटै साथीलाई समस्या परेको छ भन्दै लिएर गएका थिए।
लम्कीकै व्यापारी गोरखबहादुर शाहीको छोरा कमललाई रावलको समूहले केही समय अघि लम्की बजारमा खुकुरी हानेर हत्या प्रयास गरेको थियो।
लम्कीचुहाबाट श्रेष्ठले लिएर गएका बडुवालको टिकापुर नगरपालिका 1 मा हत्या भएको थियो।
उनले भने, उपचारका क्रममा काठमाडौँमा छोराले रगतको व्यवस्था गरेर उसको ज्यान बचाएको थियो।
मृतक भूपेन्द्र बडुवालका बुबा डम्बरले भने नवीन रावलको समूहले भूपेन्द्र आफ्नो ग्याङमा सामेल नभएको रिसले हत्या गरेको दावी गरेका छन्।
आफूले मार्न खोजेका मान्छेलाई बचायो भनेर पनि भूपेन्द्रको हत्या गरिएको हुन सक्छ।
उनका अनुसार चिसापानीका नवीन र टिकापुरका जयन्त शाही केही वर्ष अघि एउटै समूहमा थिए।
यो घटनामा भूपेन्द्रको साथी कपिलको दोहोरो भूमिका हुन सक्ने परिवारको आशंका छ।
उनीहरू चिसापानी लम्की टिकापुर क्षेत्रमा गुण्डागर्दी गर्थे, तर पछि उनीहरूबीच काठको विषयमा झगडा भयो र छुट्टा छुट्टै समूहमा सञ्चालन गरेर गुण्डागर्दी गर्न थालेका थिए।
प्रहरीले पक्राउ परेमध्ये कपिल श्रेष्ठ मात्र जयेन्द्र शाहको समूहमा आबद्ध रहेको बुझिए पनि अन्य 8 जना नवीन रावल समूहका भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
दुवैजना एकअर्काका दुश्मन भएका थिए। भूपेन्द्र जयन्तसँग नजिक थिए।
भूपेन्द्रको हत्या हुनु अगाडि 23 गते राति नै टिकापुरबाट प्रहरीले ठूलो परिमाणको घरेलु हतियारसहित 3 जनालाई पक्राउ गरेको थियो।
घटनापछि बुझ्दा नवीन र जयन्तको एकअर्कालाई सिद्ध्याउने समेतका कुराहरू भएका रहेछन्। भूपेन्द्रका बुबा डम्बरले भने दशैंअघि नवीनले भूपेन्द्रलाई हतियार देखाएर मेरो टिममा आउनुपर्छ भन्दै थर्काएका थिए।
भूपेन्द्र नजिक रहेको जयेन्द्र शाहकै समूहका भनिएका उनीहरूलाई सोही राति हतियारसहित नयाँ टिकापुर क्षेत्रबाट।
उनका अनुसार भूपेन्द्रले नवीनको कुरा इन्कार गर्दै अब केही नगरेर पढ्न विदेश जाने।